गर्नुहोस् न त, आफ्नो हल्का दुखेसो सेयर गरिदिनुहोस्।
म केही भन्दैन यस्तो रिस उठ्या कि।
दुई चारजना मात्रै। सो फाइनली एभ्री वान हामी चाहिँ बागमारा आइसक्यौँ है।
यिनीहरूले त हुन्छ होला है, हेर्नु है।
टेन। अहिले चाहिँ हामी यहाँ फोटोसुट गर्न आएको।
नागरिकताको लागि त उतै किन्नु पर्छ, खिच्नुपर्छ है। नागरिकताको लागि काम हो।
सो अनि हामीले चाहिँ यो फोटो चाहिँ अब सिफारिसको लागि है नागरिकता बनाउन गइरहेको छौँ है। म र मेरो एकजना जेठानलाई चाहिँ बागमाराको भ्यू हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो जेठानजी हुनुहुन्छ, यो चाहिँ मेरो बाबा। बाँकी
टाइम लाग्ला हो किन अब टाइम लाग्ने हो, म फर्किँदा फर्किँदा।
तिर सामान
गइजाउँ गइजाउँ माथि पहिला पारे।
ल यो र यो अटोको सिन। सो राक्सीबाङ पुगिसक्यौँ हामी चाहिँ। अनि हेर्न सक्नुहुन्छ अब चाहिँ हामी माथि सिफारिस लिन गइरहेको है। ल मामाजी अहिले भेटौँ न नि त। त्यो यो चाहिँ हामी माथि डकुमेन्ट लिन गइरहेको छौँ है। अगाडि हेर्न सक्नुहुन्छ।
भोलि मान्छे
चाहिँ राक्सीबाङ पुगिसक्यौँ। अनि हजुरले कस्तो लागिरहेको छ?
बवाल छ, खतरा छ यहाँ, मान्छे थोरै छन्।
मान्छेहरू चाहिँ अब दुई चारजना मात्रै हुनुहुन्छ। यो चाहिँ अब सबै इन्डियादेखि आएको टोलीहरू होला। मान्छेको त मेला पो रहेछ है यो।
के मेरो भिडमा लाग्यो क्या।
अनि हजुरले कस्तो लागिरहेको छ यतिर?
एकदम बिन्दास, एकदम भ्यू पनि दामी छ यहाँको क्या।
बवाल छ है। या हजुर त कति पहिलोचोटि आउनुभयो यहाँ?
सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम है हजुरको? सेकेन्ड।
अर्को टोली यता छ।
गाह्रो छ अरे। यहाँदेखि मुभमेन्ट मान्छेहरूको भिड चाहिँ आमामामामामा। त्यो चाहिँ हाम्रो फोटोसुट हुँदैछ है, क्यामराम्यान।
अर्को पोत
तर चाहिँ लास्टै टाइम लागिरहेको छ है सिफारिसको लागि, डकुमेन्टको लागि। मान्छेहरूको यति भिड छ। अनि त्यही भएर हाम्रो चाहिँ यहाँ फोटोसुट गर्न आएको माथि डाँडामा चाहिँ। डाँडा हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बवाल भ्यू छ। ट्यानट्यान चाहिँ राक्सीबाङ है। तपाईँहरूले टाइम हेर्न सक्नुहुन्छ 2:32 1.5 घन्टादेखि चाहिँ फोटो खिचिरहेको छौँ है। आमामामामा भ्यू हेर्नुहोस् है। टाइम फोटोसुट। मैले पनि फोटो खिचिसकेँ है। सबैले चाहिँ फोटो खिचिरहेको छौँ बब्बाल बब्बाल। अनि यो फोटोसुट डकुमेन्ट सिफारिस है नागरिकता बनाउनुको लागि है। जस्तै अब इन्डियामा आधार कार्डको लागि फर्म भर्नुपर्छ, त्यस्तै नै हामीले चाहिँ फर्म लिन आएको। अनि यति धेरै मान्छेको भिड रहेछ है, अब इन्डियादेखि आएको मान्छेहरू होला। अनि यस्तो छ त्यही हो। अब मजा आइरहेको छ है। आज चाहिँ मान्छेको लास्टै भिड छ है। अनि त्यही कारणले चाहिँ अब हामी लास्टै भोक लागिरहेको छ।
काम ठिक भएको थिएँ,
अनि हामी चाहिँ यहाँ
काम बनेन।
खाना खान आएको है, होटल जस्तो छ है गाउँको।
मान्छे धेरै रहेछन्।
अनि छट्ट लगाएर राम्रो व्यवस्था छ बस्नेको लागि गाउँघरको। आज
अब हुन्छ यहाँ।
चाहिँ काम भएन जस्तो छ हाम्रो है। अब यति धेरै मान्छेहरू छन्, त्यही हो। अब भोक लागिरहेको छ है, छट्ट लगाएर यो
खाना खाँदै
गाउँको लोकल खेल। अब चाहिँ सुरु गरिदिउँ।
चना हाफ है।
यता पनि दिनु होला है, काम पछि पहिला खाना है।
ल लन्च ब्रेक हाम्रो। चना तिन ठाउँ भने
लोकल चना गाउँको खेल्थ्यो। गाउँ। So everyone bad luck, आज चाहिँ हाम्रो काम भएन। अब चाहिँ हामी घरतिर फिर्ता भइरहेको छौँ है। आज चाहिँ यति धेरै रस है। अब आइतबारतिर चाहिँ अब मान्छेहरू यति धेरै आएको रहेछ। अनि अब चाहिँ हामी यार घरतिर गइरहेको। हामी जानुपर्ने ठाउँ चाहिँ ऊ पारी त्यतातिर हो है। अब चाहिँ हिँडेरै जानुपर्छ होला। अनि त्यही नै हो। अब चाहिँ हामी खाली हात घर फर्किरहेको। अनि अब
आज नाका
नाका अनि आज चाहिँ अब खाली हात घर फर्किरहेको। के भन्न चाहनुहुन्छ?
खाली हात यहाँ ब्याग यस्तै छ हजुर, के गर्ने गाइस?
हो यस्तो राख्नुपर्छ कि यताउता।
हो
अब बिहान त्यत्रो अटोमा आयौँ हामी चाहिँ पैसा खर्च गरेर खाली हात घर फर्किँदैछौँ है।
पर्सि लाग्यो होला भाइ।
अनि हाम्रो डकुमेन्टहरू केही पनि भएन, मान्छेहरू यति धेरै रस थिए। त्यही नै अब चाहिँ हामी हिँडेर जानुपर्छ यार। अनि माथि आन्टीले घाँस काटिदिनुहुन्छ। हजुरले गर्नुहोस् न त, आफ्नो हल्का दुखेसो सेयर गरिदिनुहोस्।
म केही भन्दैन यस्तो रिस उठ्या कि।
हजुरले के भन्नुहुन्छ कि?
कसले मैले पुरा के भन्ने, मुड खराब भयो यार।
हजुर
के भन्ने के भन्छ भने कहिले आएको कामै भन्नु।
खाली हात यता अगाडि
यस्तै हो सरकारी काम, यस्तै हो काम बिग्रियो। पर्सिको आशा गरिरहेका छौँ के र पर्सि सफल हुन्छ हाम्रो काम। आज हामी धेरै खर्चमा पऱ्यौँ,
त्यत्रो अटोमा बस।
5000 जति खर्च पऱ्यो हामीहरूलाई।
त्यही त।
5000 लगभग टक्क।
पर्सि चाहिँ हाम्रो काम सफल हुन्छ भन्ने आशा छ।